प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको तस्तै समेट्छौं। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौं। विकासको नारा अलापेर सरकार थाकेको छैन, उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दो छ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटोमा मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठूलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडकमै अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डाखुल्डीमा छ्याप्लाङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइतीघरमा गरिएका पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध, सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनै विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सञ्जिना श्रेष्ठ।
कार्यक्रम दैनिकी सरकारका।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले वैदेशिक लगानीको मुनाफाको ग्यारेण्टी सरकारले लिने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको वैदेशिक लगानी सम्बन्धी अन्तर्क्रियामा मन्त्री यादवले सरकारले वैदेशिक लगानी भित्र्याउन लगानीकर्ताहरूको लगानीको उचित सुरक्षा गर्न सक्दो प्रयास गरिरहेको दावी गर्नुभयो। उहाँले वैदेशिक लगानी भित्र्याउने विषयमा सरकारलाई आवश्यक सुझाव दिन निजी क्षेत्रका उद्योगी, व्यवसायी, बुद्धिजीवी र सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्नुभयो। लगानी गर्नेलाई नाफा हुन्छ भन्ने विश्वास सरकारले दिलाउने मन्त्री यादवको भनाइ थियो।
हाम्रो अवस्थामा के के छ, के के लागू गर्नु छ, हाम्रो हितमा के के हुन्छ। तर यहाँ त फेरि दोहोरो हितको कुरा मात्रै पनि हो। यहाँ लगानी जब आउँछ हाम्रो हित मात्रै भएर त हुँदैन, सङ्कीर्ण राष्ट्रवादले हुँदैन, त्यो मण्डलीय राष्ट्रवादले काम चल्दैन। मण्डलीय राष्ट्रवादले चाहिँ केही मान्छेहरूको स्वार्थलाई मात्रै चाहिँ हेर्ने, देशको हित नहेर्ने। जब लगानी हुन्छ त्यहाँ नाफा हो, जसले लगानी गर्न आउँछ नाफा लिन्छ, न त लगानी गर्दै गर्दैन। उसलाई चाहिँ त्यो विश्वास हामीले दिलाउन सक्नुपर्छ कि तपाईँलाई त्यहाँ नाफा हुन्छ, आउनुहोस् लगानी गर्नुहोस्, र त्यो नाफाको हामी सुरक्षा गर्छौँ। दुईटै कुरा हामीले चाहिँ त्यो ग्यारेन्टी गर्नुपर्ने, सरकारले त्यो गर्नुपर्ने। अहिलेको सरकार त्यो तयार छ, हामी तयार छौँ, कोसिस हामी गरिरहेका छौँ।
उहाँले मुलुकमा वैदेशिक लगानी भित्र्याउन प्रयास गरिरहँदा पनि सरकारको आलोचना सञ्चार माध्यमबाटै हुने गरेको गुनासो पनि गर्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले वातावरण संरक्षणका लागि छुट्टै विधेयक ल्याउने तयारी गरेको छ।
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकको अहिलेको चुनौतीलाई सामना गर्न वातावरण संरक्षणका लागि छुट्टै विधेयक ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको हो। ललितपुरमा आयोजित खानेपानी सरसफाई सम्बन्धी कार्यक्रममा उहाँले खानेपानीको उचित व्यवस्थापनका लागि एकीकृत कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। मन्त्री बस्नेतले स्वच्छ वातावरण र शुद्ध खानेपानी उपयोग गर्ने नागरिकको संवैधानिक अधिकारलाई प्रत्याभूति दिलाउन सरकारले विद्यमान ऐन कानुनमा संशोधन गर्दै लैजाने बताउनुभयो।
अहिले वातावरण संरक्षण ऐन थियो हामी कहाँ, त्यसलाई हामी अलि नयाँ तर्जुमाकै आवश्यकता त महसुस गरिरहेका छौँ यो अहिलेको चेन्ज कन्टेक्स्ट सबै कुरालाई हेरेर। तर ओभरअलमा पनि हामी त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता महसुस गरिराखेका छौँ। तथापि हाम्रा केही सीमाहरू थिए। असोज 3 गतेभित्रमा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था, आवश्यक व्यवस्था हामीले गरिसक्नुपर्ने स्थितिले गर्दाखेरि र अहिले पार्लियामेन्टमा मौलिक हक सम्बन्धी सबै विधेयकहरू एकैसाथ प्रस्तुत गर्नुपर्ने आवश्यकताले अब सिँगै विधेयकमाथि अहिले अब छलफल गर्दा त्यहाँ अलि प्रेसर बढी हुने भएपछि हामीले मौलिक हकसँग सम्बन्धित केही विषयहरूमा मात्र सीमित रहेर वातावरण संरक्षण ऐनलाई हामी संशोधनको निम्ति अहिले पार्लियामेन्टमा प्रस्तुत गरेका छौँ, पेश गरेका छौँ। अब त्यहाँ दुई तिनवटा कुरा, एउटा हामीले यो पल्टर्स पे प्रिन्सिपललाई दृढतापूर्वक लागू गर्ने कुरा नै गरिएको छ त्यहाँ वातावरणको पर्सपेक्टिभबाट, त्यसलाई अनिवार्य रूपमा लागू गर्ने कुरा नै हामी गरेका छौँ। अरू प्रिभेन्टिभ अब उपायहरू के हुन सक्छन्, अब त्यसको निम्ति पनि अब समस्या आइसकेपछि समस्याको उपचारको बारेमा मात्र सोच्ने कुरा भन्दा पनि समस्या सकेसम्म आउन नदिनका लागि उपायहरूको खोजी कसरी गर्ने भन्ने बारेमा त्यो रोकथामका केही अथवा पूर्व सावधानीका विषयहरूमा हामीले कहाँ कहाँ ध्यान दिनुपर्ने हो स्वच्छ वातावरणको लागि भन्ने विषयहरूलाई पनि त्यहाँ केही समेट्ने कोसिस गरिएको छ। अहिले यसलाई मौलिक अधिकारसँगै नै रिलेट गरेर अब त्यसपछि केही यी विषयहरू सम्बन्धी हामीले संशोधनको क्रममा केही विषयहरू समावेश गरेका छौँ। यद्यपि यसपछि फेरि हामीले समग्र वातावरण सम्बन्धी आजका मुद्दाहरूलाई, आजका आवश्यकता र चुनौतीहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्ने गरी आवश्यक कानुनी व्यवस्थाको लागि हामी सिङ्गो नयाँ एउटा विधेयक तर्जुमाको प्रक्रियामा पनि हामी जाँदैछौँ।
मन्त्री बस्नेतले खानेपानीको उचित व्यवस्था गर्न स्थानीय तहको पनि ध्यानाकर्षण गराउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपाल र बङ्गलादेशबीच भएको ऊर्जा आदान प्रदान सम्बन्धी द्विपक्षीय समझदारीले ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने र त्यसले दुवै देशलाई फाइदा गर्ने बताउनु भएको छ। बङ्गलादेशको ढाकामा आयोजित ऊर्जा सप्ताहलाई सम्बोधन गर्दै मन्त्री पुनले दुई देशबीचको ऊर्जा आदान प्रदान सम्बन्धी समझदारीले एउटा नयाँ अध्याय सुरु गरेको र त्यसलाई क्रमशः कार्यान्वयनमा लैजाँदै लक्ष्य हासिल गर्नुपर्ने बताउनुभयो। नेपालमा ऊर्जाको अपार स्रोत रहेकाले त्यसको विकास र विस्तारमा एक अर्काले मिलेर काम गर्नुपर्नेमा मन्त्री पुनले जोड दिनुभयो। नेपालमा लामो समयपछि राजनीतिक स्थायित्व कायम भएको 2/3 प्राप्त सरकार निर्माण भएको र आर्थिक समृद्धिलाई केन्द्रमा राखेको जानकारी दिँदै मन्त्री पुनले बङ्गलादेशका लगानीकर्ता र ऊर्जा उद्यमीलाई नेपालको ऊर्जा तथा जलस्रोतका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो।
Cooperation between countries and key stakeholders. I would also like to express my sincere thanks to Government of Bangladesh for the warm hospitality extended to us as well as for making excellent arrangement for this event. Formation of a stable government, our priority is oriented towards making Nepal prosperous by, among other things, optimum utilization of the vast water resources that nature has bestowed on us. We signed a memorandum of understanding between Nepal and Bangladesh to cooperate in field of power sector. At the regional level, a memorandum of understanding on BIMSTEC grid interconnection was signed during the fourth BIMSTEC summit held in Kathmandu. These instruments amply reflect our commitment to achieving common goal of bilateral and regional energy connectivity. Your Excellencies, Would also agree with me that sub-regional, regional energy connectivity is necessary for balancing energy supply and demand in the region. The electricity generating resources available in our region provide formidable strength to enhance sustainable energy development. Excellencies, moving ahead, let me now talk about the development of hydropower in Nepal. Nepal holds a huge potential of hydropower generation. Currently, our total installed capacity has passed 1 gigawatt mark and per capita electricity consumption has reached about 200 kilowatt hour. With this initiative, various hydropower projects with more than 4,000 megawatt capacity are now in different stages of construction. In the coming 3 to 5 years, electricity generation is expected to reach fivefold of the current capacity of our country. Recently, on 8 May 2018, we released a white paper on current situation and future roadmap for energy, water resources, and irrigation sector. We have set a target to generate 15,000 megawatt of hydroelectricity in 10 years, and we intend to set aside 5,000 megawatt for external trade. There is already some bilateral trade existing between Nepal and India and also between Bangladesh and India. It is high time now to reach to a trilateral consensus to build a common transmission links between Nepal and Bangladesh through India, so that the direct transmission of power between us could also take place. For this, we welcome the investment from Bangladesh in modalities like G2G, G2B, G2B, B2B, etc.
भदौ 14 र 15 गते सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले बिमस्टेक ग्रिड निर्माण गर्ने विषयमा सहमति गरेकाले क्षेत्रीय रूपमा विद्युत आदान प्रदानको मार्ग प्रशस्त भएको मन्त्री पुनको भनाइ थियो। मन्त्री पुनले नेपालमा पछिल्लो समय लगानीको वातावरण तयार भएकाले निर्धक्क भएर लगानी गर्न विदेशी लगानीकर्तालाई आह्वान गर्नुभयो। 3 दिनसम्म चल्ने कार्यक्रमको बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा विद्युत ऊर्जा तथा खनिज राज्यमन्त्री नसरुल हमिद लगायतले ऊर्जा क्षेत्रमा बङ्गलादेशले गरेको विकास र समुन्नतिका बारेमा जानकारी गराउनु भएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्देशक समितिले निजी आवास पुनर्निर्माणको काम स्थानीय तहलाई नै दिने निर्णय गरेको छ। प्रधानमन्त्री एवं प्राधिकरणका निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले निजी आवास पुनर्निर्माणको काम स्थानीय तहलाई नै दिने निर्णय गरेको हो। प्राधिकरण जिल्ला तहको पुनर्निर्माण सम्बन्धी निकायले अनुगमन गर्ने गरी निजी आवास पुनर्निर्माणको काम स्थानीय तहलाई नै दिने निर्णय गरेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गैवालीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले भूमिहीन लाभाग्राहीलाई पनि स्थानीय तहले तोकेको स्थान र मापदण्डको आधारमा अनुदान सहायता उपलब्ध गराउने निर्णय पनि गरेको छ। स्थानीय तहले तोकेको मापदण्ड र प्राधिकरणको सम्बन्धित जिल्ला समन्वय समितिले सिफारिस गरेको आधारमा भूमिहीन लाभाग्राहीलाई पनि पुनर्निर्माणका लागि अनुदानको व्यवस्था गर्ने निर्णय गरेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गैवालीले जानकारी दिनुभयो।
पुनर्निर्माणको कामलाई स्थानीय तहमा संयोजन गर्न, त्यो कामको अनुगमन गर्न र पुनर्निर्माणको कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउनका निम्ति जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने कुरा निर्णय गरेका छौँ। त्यस्तै गरी यो भूमिहीन लाभग्राहीहरूको लागि जसको घर छैन उहाँहरूको लागि चाहिँ स्थानीय तहबाटै प्रमाणित गरेर त्यसको आधारमा त्यस जिल्ला समन्वय समितिबाट त्यसको सिफारिस गर्ने गरी त्यसको आधारमा चाहिँ भूमिहीन चाहिँ सुकुम्बासी परिवारहरूलाई पनि घर निर्माणका निम्ति अनुदान सहयोग उपलब्ध गराउने पनि चाहिँ हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी यो आर्थिक वर्षभित्रैमा विशेष गरेर सहरी क्षेत्र, परम्परागत बस्ती वा एकीकृत बस्ती वा बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीहरूलाई तेस्रो किस्तासम्मको सबै रकमहरू उपलब्ध गराउने गरी त्यो खालको लक्ष्य पनि निर्धारण गरिएको छ र त्यही अनुसार कामहरू अगाडि बढाउने खालको निर्णय भएको छ।
बैठकले चालु आर्थिक वर्षभित्र परम्परागत बस्ती, सहरी बस्ती, जोखिमयुक्त बस्ती बाहेक सबै लाभाग्राहीलाई तेस्रो किस्ताको अनुदान सहायता पनि उपलब्ध गराउने लक्ष्य निर्धारण गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कामलाई तीव्रता दिने गरी वित्तीय व्यवस्थापनको कामलाई पनि चुस्त बनाउन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले निर्देशन दिनुभएको हो। बैठकले चालु आर्थिक वर्षभित्र परम्परागत बस्ती, सहरी बस्ती, जोखिमयुक्त बस्ती बाहेक सबै लाभाग्राहीलाई तेस्रो किस्ताको अनुदान सहायता पनि उपलब्ध गराउने लक्ष्य निर्धारण गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कामलाई तीव्रता दिने गरी वित्तीय व्यवस्थापनको कामलाई पनि चुस्त बनाउन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले निर्देशन दिनुभएको थियो। बैठकमा प्रमुख कार्यकारी अधिकृत गेवालीले प्राधिकरणको हालसम्मको काम कारबाही र भावी योजनाबारे प्रधानमन्त्री एवं प्राधिकरण निर्देशक समितिका अध्यक्ष ओलीलाई जानकारी गराउनु भएको थियो। प्राधिकरणले आगामी 2 वर्षभित्र पुनर्निर्माण सम्बन्धी सबै कामलाई सम्पन्न गर्ने योजनाका साथ कामलाई अघि बढाएको छ।
हस्त, आजको लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसंगका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।